यी युवाहरू मङ्गलबार मात्र दुबईबाट नेपाल फर्किएका हुन्। ठमेलको अर्थलाइन ट्राभल नामक ट्राभल एजेन्सीले उनीहरूलाई प्रति व्यक्ति 4 लाख लिएर दुबईमा पठाएको थियो। नेपालबाट भिजिट भिसामा जाने र दुबई पुगेपछि काम लगाइदिने भन्दै ट्राभल्सले चर्को रकम लिएर उनीहरूलाई दुबई पुर्याएको थियो।
भिजिटमा गएर चाहिँ सेटिङ गरेर काम मिलाउन सक्छ, जान पाइन्छ। किनभनेदेखि अहिले दुबईको सरकारले इम्प्लोइमेन्ट लागि चाहिँ इम्प्लोइमेन्ट भिसाहरू चाहिँ नेपालमा चाहिँ प्रोभाइड गरेको छैन। त्यही भएर चाहिँ भिजिटबाट चाहिँ गएपछि हामी सेटल गरेर मिलाइदिन्छौँ भन्नुभएको थियो, त्यही भएर गएको।
केही प्रब्लम हुँदैन, सबै हामी गरिदिन्छौँ। एयरपोर्टमा पनि प्रब्लम हुँदैन। तपाईँ त्यहाँ जाने बित्तिकै कम्पनीको मान्छे रिसिभ गर्न आउँछ। तपाईँलाई जाने बित्तिकै 2 दिनमा तपाईँ काम पाउनुहुन्छ। त्यसपछि काम गर्दै गर्दाखेरि तपाईँको स्यालेरी भनेको 40-50 हजारको बिचमा हुन्छ। त्यसपछि अलिक दिन पछाडि इन्टरभ्यूहरू अझै फेस गरेर तपाईँ 50,000भन्दा माथि कमाउन सक्नुहुन्छ भन्ने आश्वासनहरू प्रलोभन देखाएर अनि अर्थलाइन ट्राभल्सको माध्यमबाट उहाँले पठाउनु भएको हो।
यिनी पनि ठगिएकै मध्ये एक हुन्। नाम चाहिँ नेत्र रावत। हुम्ला स्थायी घर भएका रावतले आकर्षक कमाईको लोभमा गाउँबाट सयकडा 5 रुपियाँ अर्थात् वार्षिक 60% ब्याजदरमा ऋण लिएर 3,50,000 रुपियाँ ट्राभल्सलाई बुझाइदिए। तर उनले जागिर पाउनु त कता हो कता, उल्टै दुबईको एजेन्टबाट पिटाइ खानु पर्यो।
एक दिन रक्सी खाएर आयो अनि मलाई बोलायो, मलाई खै खै अब धेरै कुरा गर्छ भनेर हो कि, अनि मलाई हान्यो। हानिसकेपछि दुईजना थिए, एउटा आशी र ऊ थियो, उसको ब्याग पर्सवाला साथी थियो, दुईजनाले मलाई पिटे। मेरो घरको पैसा भन्ने एक रुपियाँको छैन, मेरो ससुरालीबाट मैले 3.5 लाख रुपियाँ 5 रुपियाँको दरले चाहिँ ल्याएको छु।
14 नेपाली मङ्गलबार नेपाल फर्किएपछि हामी बुधबार अर्थलाइन ट्राभल्सको कार्यालय ठमेल पुग्यौँ, तर त्यहाँ ताला झुन्ड्याइएको थियो। त्यसपछि हामीले ट्राभल्सकी सञ्चालिका जानकी अधिकारीलाई सम्पर्क गऱ्यौँ। उनले पनि आफू घरमा भएको बताइन्। तर हामी जनता टिभीबाट भनेपछि उनले आफू अध्यागमन विभागमा भएको र समस्या सुल्झाउँदै गरेको बताइन् र हामीलाई पनि विभागमै बोलाइन्। जब हामी विभाग पुग्यौँ, उनले हाम्रो फोन उठाइनन् र एकछिनमा मोबाइल अफ भयो। ट्राभल्सको नाममा ठगी धन्दा चलाउनेहरूलाई कारवाही गर्न र आफूहरूको पैसा फिर्ता गराइदिन पीडितहरूले आग्रह गरेका छन्। क्यामेरामा विपिन श्रीवास्तवका साथ मदन ढुङ्गाना, काठमाडौँ।